नरेश अचानक जमिन भाँसिएर भित्र पस्यो। जमिनभित्र ऊ एउटा ओडार जस्तो ठाउँमा पुग्यो, जहाँ उसले हेर्छ वरिपरि अँध्यारो थियो, उज्यालो त्यति ठाउँमा मात्रै थियो जहाँबाट नरेश आफै तल खसेको थियो। र त्यो उज्यालोले उसले त्यो आफू बसेको आफू खसेको ओडारको वरिपरि चाहिँ केही आकृतिहरू जस्तो देख्न सक्थ्यो, त्यही केही कोरिएका भित्तामा चित्रहरू कोरिएका जस्तो केहीहरू देख्न सक्थ्यो। तर अनौठो के थियो भन्दाखेरि त्यो कुनै कालो वा त साधारण धर्काले कोरिएको होइन कि एउटा रातो र पहेँलो रङले चाहिँ त्यो भित्ताभरि वरिपरि चाहिँ केही घेरिएर चाहिँ त्यहाँ केही कोरिएको, बुट्टा कोरिएको जस्तो थियो। यो कहाँ झरेँ म, आफ्नो बसेको गाउँ यतिका वर्षदेखि 22-25 वर्षदेखि यही गाउँमा बस्दा आजसम्म यस्तो ठाउँ देखेकै थिएन र आज बाख्रा चराउन आउँदा अचानक यसरी भुइँमा खसेर जङ्गलको बिचमा खसेर यो ओडारमा कहाँ आइपुग्यो भनेर चाहिँ नरेशले एकछिन चाहिँ सोच्नै सकेन। तर त्यही उसले त्यो के भइरहेछ र कस्तो ठाउँमा आइपुग्यो भनेर सोच्दा सोच्दै उसले के महसुस गर्छ भन्दाखेरि त्यही उज्यालोभित्र, त्यही अँध्यारोभित्र, त्यो ओडारभित्र चाहिँ उसले केही कुरा चाहिँ हिँडिरहेको जस्तो, त्यहाँ वरिपरि केही कुरा दायाँ बायाँ चलिरहेको जस्तो चाहिँ महसुस गर्छ। नरेश त अब के हो यो, होइन न कुनै भयानक जनावर नै पो हो कि, आक्रमण गरिहाल्छ कि मारिहाल्छ कि भन्ने उसले सोचिरहेको हुन्छ। कहिले उसको दायाँबाट बायाँतिर लागिरहेको हुन्छ, खरखर खरखर हिँडेको जस्तो आवाज आउँछ, कहिले बायाँबाट दायाँतिर हिँडेको जस्तो आवाज आउँछ। के भइरहेको छ भनेर उसले त्यो बुझ्नै सकिरहेको हुँदैन क्या। कहिले ऊ दायाँ फर्किन्छ, बायाँ फर्किन्छ। अब ऊ बिस्तारै अब मद्दतको लागि चिच्याउन थाल्छ। हुन त ऊ बाख्रा चराउन आफ्नो त्यो गोठमा चाहिँ एक्लै आएको थियो बाख्रा चराउन चाहिँ जङ्गलमा, तर पनि वरिपरि कसैले सुनेर मद्दत गरिहाल्छ कि, किनकि ऊ त्यहाँबाट भागौँ कतै जाउँ भने वरिपरि उसले पर्खाल र भित्ता मात्रै देखाएको छ, जाने बाटो कहीँ छैन। त्यसमाथि उज्यालो भनेको माथिबाट सिधा घामको उज्यालो ऊ जहाँ बसिरहेछ त्यहीँ मात्र परेको छ। उज्यालो छोडेर अलिकति अँध्यारोमा मात्रै जान्छ भने पनि त्यहाँ के घुमिरहेछ के हिँडिरहेछ, त्यसले कतिखेर चाहिँ हमला गर्छ थाहा छैन। त्यसपछि नरेश चाहिँ जोर जोरले लौ न को छ बचाऊ, कसले सुनेको छ, कोही छ भने बचाऊ भनेर कराउन थाल्छ। तर जति कराए पनि कसैले पनि कुनै पनि जवाब फर्काउँदैनन्। नरेश त्यहाँ त्यो ओडारभित्र एक्लै फसिसक्यो। अब केही बेर कराइसकेपछि पनि कसैले पनि मद्दतको लागि त्यहाँनिर नआइसकेपछि, कसैले पनि नसुनिसकेपछि के गर्ने त? अब त्यहाँबाट बाध्य भएर अन्त अरू बाटो अरू विकल्प खोज्नतिर लाग्छ। दायाँ बायाँ अब कता जाउँ होइन, कता आवाज आइरहेछ त्यो आवाज चाहिँ एभोइड गरेर अर्कोतिर जाउँला भन्ने उसले सोध्छ र बिस्तारै उज्यालोबाट अँध्यारोतर्फ आफ्नो पाइला लम्काउँछ। तर पाइला लम्काउने बित्तिकै अलिकति अँध्यारोमा पुग्न पाएको छैन, फेरि उसलाई केही आएको जस्तो खरखरखर आए जस्तो हिँडे जस्तो महसुस हुन्छ। त्यसपछि ऊ फेरि आएर उज्यालोमै उभिहाल्छ। उसको त अब पसिना पसिना छुटिसक्यो, के गर्ने उसलाई केही पनि थाहा छैन। त्यसै बिचमा उसले पछाडिबाट टक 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 लाएर कोही हिँडेर आएको जस्तो हुन्छ नि, कसै ढुङ्गामा चाहिँ कोही मान्छे टक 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 गर्दै हिँडेर आएको जस्तो चाहिँ एउटा आवाज सुन्छ क्या। अनि बिस्तारै उतातिर फर्किन्छ, उसले एउटा आकृति देख्छ। त्यो आकृति कुनै ठुलो भयानक भयङ्कर पनि होइन, आफ्नै साइजको आफ्नै जत्रो होइन, एउटा कालो छाया एउटा आकृति मान्छे जस्तै गरेर सर्र हिँडेर उसकै नजिक आएको जस्तो देख्छ क्या उसले। अनि ऊ चाहिँ त्यो अब त्यहाँ हेरेर यो के हो, मान्छे नै हो कि के हो, आकृति आफू जस्तै छ, मान्छे नै हो कि, मैले पो बाटो नदेखाएको, यो कुनै गुफा रहेछ कि मलाई थाहा नभएको भनेर नरेशले चाहिँ बोल्न खोज्छ। लौ न तपाईँ को हुनुहुन्छ हेर्नु न, म त यहाँ जङ्गलमा आउँदा घाँस चराउँदा चराउँदा यहाँनिर खसेँ, लौ न कताबाट निस्किने हो, मलाई बाटो देखाइदिनु पर्यो भनेर नरेशले भनेर हुन्छ। तर त्यो छाया एक टकले अगाडि मात्र आइरहेछ, अगाडि बढिरहेछ, टक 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 गर्दै नजिक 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 आइरहेछ। र जति जति नजिक आउँदै गर्छ, जति नजिक आउँदै गर्छ, नरेशले के महसुस गर्छ भन्दाखेरि त्यो जुन छाया आकृति देखेको चाहिँ त्यो साँच्चीकै एउटा आकृति मात्रै हो क्या। त्यसको चाहिँ केही पनि त्यो एउटा कालो बिम्बभन्दा अरू केही पनि छुटिँदैन, न त्यसका आँखाहरू देखिन्छन्, न त्यसका नाकमुख देखिन्छन्, न कपाल हात औँला केही देखिँदैन। एउटा कालो छाया सिधै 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 उसको अगाडि आउँछ। सिधै अगाडि आएर चाहिँ उसलाई हुन्छ नि आफूलाई हमला गरे झैँ गरेर नजिक आइसकेर उसले यसरी झम्टिन्छ कि ऊ ट्याक्कै त्यहाँनिर उसको त्यो बेगले, त्यो कालो छायाको बेगले उसलाई छोइसकेपछि ऊ त्यहीँ ढलेर बेहोस हुन्छ। र जब उसलाई होस आउँछ ऊ चाहिँ त्यो ओडारमा हुँदैन क्या, ऊ चाहिँ त्यही ठाउँमा हुन्छ जहाँ चाहिँ ऊ बाख्रा चराउन गएको थियो। होस आएर उसले यसो दायाँ बायाँ हेर्छ, ल न मैले यो सपना पो देखेँ कि के हो, म कहाँतिर खसेको थिएँ, ओडार पो थियो म त होइन, खाल्टो परेको थियो, अहिले त केही पनि छैन भनेर उसले महसुस गर्छ। अब उसलाई मेरो सपना हो कि विपना हो भनेर सोच्दै गर्दा उसलाई चाहिँ आफ्नो शरीर चाहिँ दुखेको महसुस हुन्छ क्या, उसको ढाड दुखेको जस्तो होइन, अनि टाउकोमा ठोकेको जस्तो उसलाई महसुस हुन्छ। यसो दायाँ बायाँ हेर्छ, म चाहिँ बाख्रा चराउन आउँदा यहीँ ठोकिएर लडेछु, अनि यहीँ लडेपछि मलाई त्यही चाहिँ चोट लागेर चाहिँ म चाहिँ त्यो सपना देखाएको रहेछु, म त कस्तो भयङ्कर सपना चाहिँ देखियो भन्ने चाहिँ नरेशलाई लागेछ। अनि नरेश आफ्नो वस्तुभाउ लिएर घर फर्क्यो।
घर फर्क्यो। अनि अब साँझको बेला भइसकेको थियो, घर फर्किने बेलासम्म अब वस्तुहरूलाई गोठमा राखेर ऊ घर गयो। अनि बुढीसँग कुरा गर्न थाल्यो क्या। नरेश र उसको बुढी मात्रै, उनीहरू दुईजना मात्रै चाहिँ त्यो घरमा बस्नुहुन्थ्यो। अनि बस्दै गर्दा बुढी आज त यस्तो भयो, म त त्यहाँ लडेर हेर्न एउटा गुफामा छिरे जस्तो पो भयो, के हो के हो, सपना विपना छुट्याउनै सकेको थिएन, एकदमै विपनै जस्तो लागेको थियो, तर सपना रहेछ। अब अहिले त मेरो यहाँ शरीरमा पनि दुख्या जस्तो भइरहेछ, म त त्यहाँ लडेर भनेपछि यसो हिँड्न पनि भएको छैन, राम्ररी चल्न पनि भएको छैन भनेपछि ल यदि खानासाना खानुहोस्, त्यसपछि आराम गरिहाल्नु न त, किन उ गर्नु, अब यसो विचार गर्नु पर्थ्यो नि तपाईँले भनेर चाहिँ नरेशको श्रीमतीले भन्नुभएछ। त्यसपछि ल ठिकै छ, खानासाना खाउँ भनेर उहाँहरू दुईजनाले चाहिँ खाना खानुभयो। अनि खाना खाएर अब नरेश चाहिँ सुत्न गयो, श्रीमती पनि घरको कामहरू सिद्ध्याएर उहाँहरू चाहिँ सुत्न जानुभयो। अनि राति अचानक नरेशको श्रीमतीलाई चाहिँ पानी प्यास लागेको भएर उहाँ चाहिँ उठेर चाहिँ बाहिर पानी खानको लागि भनेर भान्सामा आउनुभएछ। अनि जब उहाँ चाहिँ पानी खान आउनुभयो, पानी खान आउँदाखेरि जब उहाँ पानी सारिराख्नु भएको थियो, उहाँले चाहिँ के सुन्नुभएछ भन्दाखेरि उहाँको पछाडि एउटा पाइला आएको जस्तो खर्ला ठक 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 हुन्छ नि, कोही उहाँकै पछाडि आयो जस्तो उहाँलाई चाहिँ एकदम सिरिङ्गै महसुस भएछ क्या। किनकि अब त्यो घरमा त उहाँ र उहाँको श्रीमान नरेशभन्दा अरू कोही पनि बस्नुहुन्न। अनि श्रीमान त ढाड दुख्यो भनेर भर्खर निदाएको मान्छे म उठेर आउने बित्तिकै किन पछि पछि लाएर आउनुहुन्थ्यो र, होइन, पानी नै तिर्खा लाग्यो भने मलाई भन्नुहुन्थ्यो होला, म लगिदिन्थेँ भनेर उहाँ चाहिँ एकचोटि सातो गएछ क्या त्यो पछाडिको आवाज सुन्ने बित्तिकै। अनि एकदम डराउँदै डराउँदै हुन्छ नि त्यो पानी सारिसकेपछि एकदम डराउँदै पछाडि फर्केर हेर्नु भएको त नरेश नै उभिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ होइन कस्तो सातै लिइदिनु भयो, तर्साइदिनु भयो, तपाईँले त के गर्नु पर्यो भन्नु पर्थ्यो नि, पानी सानी चाहिएको भए भनेर भन्नुभएछ। तर नरेशले चाहिँ केही पनि नसुनिकन अचानक चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अँगालो मारेर हात समातेर आफूतिर तान्न थाल्नु भएछ क्या। अनि नरेशले चाहिँ अचानक उहाँ चाहिँ शारीरिक सम्बन्ध राख्नको लागि आक्रमण झम्टेको जस्तो चाहिँ गर्न थाल्नु भएछ। अनि श्रीमतीलाई चाहिँ अझ असहज भएछ। अनि के गर्न खोज्नु भएको, यहाँ भान्सामा छट्नु न के गर्नु भएको, ल भने किन यस्तो गर्नुभएको भने नरेशले चाहिँ आफ्नो एउटा हुन्छ नि राक्षसीपना देखाइरहेको छ क्या, आफ्नै श्रीमतीलाई चाहिँ त्यसरी झम्टिरहेको छ। त्यो हुँदाखेरि त अब श्रीमतीले नै सहज भएन उहाँलाई, उहाँ पनि कराउन थाल्नुभयो, छटपटिन थाल्नुभयो, लौ न छोड्नुहोस् न छोड्नुहोस् न भन्न थाल्नुभयो होइन। त्यत्तिकैमा उहाँलाई हुन्छ नि नरेशले समातेर भुइँमा लडाइसक्नुभयो। उहाँ आत्तिँदै हटाउँदा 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 हटाउँदै अलिक परबाट हे बुढी भनेको आवाज सुन्नुहुन्छ क्या। जब उहाँले हे बुढी भनेको आवाज सुन्नुहुन्छ, झस्याङ्गै हेर्नु हुँदाखेरि त नरेश त छैन, उहाँ चाहिँ भान्सामै लडिराख्नु भएको छ क्या। नरेशले चाहिँ उता आफ्नो कोठाबाट जुन आफ्नो बेडरुममा सुतिरहनु भएको थियो उहाँहरू, त्यहाँबाट चाहिँ बुढी के भयो, किन कराकी त भनेर आवाज निकाल्नुहुन्छ होइन। अनि एकैछिनमा त उहाँ नरेश पनि कोठाबाट आइसक्नुभयो, किन के भयो, छोड्नु छोड्नुहोस् भन्छ, किन के भयो के भयो भन्दै नरेश आइसक्नुभयो। उहाँ लडिराख्नु भएको छ नरेशको श्रीमती, कसरी लडिस् त भन्दाखेरि अब बुढीलाई त के भन्ने के भन्ने, भर्खर तपाईँले मलाई यस्तो गर्नु खोज्नु भएको, जबरजस्ती गर्नु खोज्नु भएको थियो त भन्दाखेरि होइन के कुरा गर्छस् त, बौलाइस कि क्या हो, आफ्नो जिउ दुखेर चलमल गर्नु भएको छैन, त्यसमाथि आफ्नै बुढीलाई किन जबरजस्ती गर्नुपर्छ भान्सामा, त्यो पनि सँगै एउटै बिस्तारामा सुतेको मान्छे भनेर नरेशले भनेपछि त उहाँको श्रीमतीको त ल सपना हो कि विपना हो के हो यो, मैले के देखेँ होइन, म माथि त चढ्नु नै खोज्नु भएको जस्तो त्यो उहाँहरूको स्पर्शहरू त्यसको सबै कुरा नेचुरल हो साँच्चीकै जस्तो लागिरहेको थियो, म लडेकै पनि छु, तर ल नरेश त कोठाबाट पो आउनुहुन्छ, उहाँले त केही सोच्नै सक्नु भएन छ क्या श्रीमतीले। अनि तँलाई अब निन्द्रामा हिँड्ने बानी लाग्यो कि के हो, अब ल जे भए पनि नछोड जाउँ हिँड सुत राम्ररी, के हो न निन्द्रा नपुगेर हो कि धेरै चिन्ता लिएर आतिस कि के गरिस् भनेर नरेशले चाहिँ श्रीमतीलाई सम्झाउँदै कोठामा लिएर जानुभयो। तर श्रीमतीले चाहिँ उहाँ चाहिँ हुन्छ नि तिरमिरी भइरहनु भएको छ क्या, यो के भइरहेको छ मसँग, यो कस्तो घटना घट्यो भन्ने उहाँले बुझ्नै सक्नु भएको छैन। त्यसपछि भोलि बिहान भयो, नरेश आफ्नो अब गाउँ खेत बारी कतातिर जानुपर्छ होइन, मेलापाता सबैतिर आफ्नो जानुपर्छ, खानासाना खाएर जानुभयो। तर उसको त्यो दिमागमा चाहिँ के अरे नरेशको श्रीमतीको दिमागमा चाहिँ त्यो कुरा चाहिँ खेलिरहेको छ क्या, खेलिरहेको छ, खेलिरहेको छ। अनि अब त्यो खेलिसकेपछि अब त्यो के गर्नु, अब त्यो होइन के हो, त्यो सपना हो विपना हो थाहा छैन। अब घरमा एक्लै बस्नु भएको छ, पुरै हुन्छ नि त्यही मात्रै सोचिरहनु भएको छ कि हिजोको रात मसँग के हो। त्यत्तिकै बाहिर हे पुष्पा भनेको आवाज आयो क्या। उहाँको श्रीमतीको नाम चाहिँ पुष्पा रहेछ, नरेशको श्रीमतीको नाम। हे पुष्पा भनेको आवाज आयो। अनि बाहिर आफ्नो आवाज पनि अरूको नभएर फेरि नरेशकै आफ्नै श्रीमानको आवाज चाहिँ उहाँले सुन्नुभयो क्या। अनि होइन तपाईँ मेलापात गएको मान्छे किन फेरि आइहाल्नु भयो त भन्दाखेरि बाहिरपट्टि नरेश देखेर आज मलाई मन लागेन, त्यहाँनिर कामै गर्न मन लागेन, त्यही भएर फर्केर आएँ भनेर भन्नुभएछ। अनि किन र त्यस्तो के भयो भन्दाखेरि हिजो लडेको थिएँ त, हिजो लडाएको जिउ दुख्यो, त्यही भएर काम गर्न सक्दिनँ जस्तो लाग्यो, एकछिन मात्रै गरेको म फर्केर आएँ, म त आराम गर्नुपर्छ होला भनेर भन्नुभएछ।
ल हुन्छ आराम गर्नु न त, ओछ्यानमा गएर आराम गर्नुहोस् भनेर उहाँले भन्नुभयो। अनि ल आएर यसो तेल सेल लगाइदिएँ, मालिस गरिदिएन, आइज न भनेर उहाँले बुढीलाई पनि भन्नुभएछ। अनि आफ्नो बुढाले जिउ दुखाएको छ किन नआउनु भनेर उहाँ चाहिँ हुन्छ म तेल लिएर आउँछु, तपाईँ जाँदै गर्नुहोस् भनेर भन्नुभएछ। नरेश जानुभयो, नरेश गएर बेडरुममा आफ्नो ढलिराख्नु भएको छ। अनि त्यतिकैमा अनि पुष्पा चाहिँ तेल लिएर आउनुभयो होइन, तेल लिएर आउनुभयो। अनि त्यो उहाँ चाहिँ अब एज आफ्नो बुढालाई सेवा गर्ने हिसाबले जब तेल गरेर यसो गर्नुभयो भने ठ्याक्क चाहिँ फेरि नरेशले चाहिँ हात समाइहाल्नु भएछ क्या। अनि त्यो नरेशले हात समाउने बित्तिकै त्यो पुष्पालाई चाहिँ हिजोको त्यो रातिको घटना याद आएछ क्या होइन। हिजो रातिको त्यो जुन स्पर्श थियो, आफूले त्यो सपनामा विपनामा छुट्याउन नसकेको आफूमाथि जबरजस्ती गरेको वाला स्पर्श, त्यो ठ्याक्कै हात समाउने बित्तिकै उहाँलाई त्यही याद आएर उहाँ त अब तर्सिन काम्न थालिहाल्नुभयो क्या। अनि लौ न यो के गर्नुभएको, छोड्नुहोस् न, लौ न के गर्नुभएको तपाईँले भनेर ऊ चाहिँ हात छोड्नुभयो। अब नरेशले फेरि चाहिँ पुष्पालाई चाहिँ झम्टिन थालिरहेछ होइन, नजिक ल्याउन खोजिरहेछ, ऊ कराउन थालिरहेछ। अनि अब पुष्पा त अब चिच्याउनै थालिसकिन् क्या होइन। चिच्याउनै थालिसकेपछि वरिपरि छरछिमेक गाउँलेहरू लौ न के भयो पुष्पा, लौ न के भयो के भयो भन्दै सबजना आत्तिँदै डाङडाङ डुङडुङ ढोका गर्दै आइरहेछन्, बाहिर आइरहेछन्। सबजना गएर भित्र हेर्दा त पुष्पा एक्लै छिन्। छोडिदिनु छोडिदिनु, लौ न के गर्नुभएको, छोडिदिनुहोस् छोडिदिनुहोस् गर्दैछिन्, मान्छे कोही पनि छैन होइन। पुष्पा के भयो तँलाई त, बाउलाई सिक्या हो भनेर छिमेकीहरूले भन्नुहुन्छ। जब पुष्पा होसमा आएर यसो दायाँ बायाँ हेर्नुहुन्छ, छैन नरेश। त्यसपछि त उहाँलाई त झनै हो होइन। अनि यो किन कातेर के भएर के भयो तँलाई के भयो भन्दाखेरि अब त्यो घरमा चिच्याएको आवाज त छरछिमेकले सुनेपछि एकान दुकान गर्दा गर्दै त्यो कुरा नरेशसम्म पनि पुगिसक्यो। नरेश बिस्तारै बिस्तारै आउँदै हुनुहुन्थ्यो होला। अनि के भयो भन्दाखेरि अब के भन्ने, गाउँ समाजलाई त के भन्ने होइन, अनि बुढालाई पनि अब के भन्ने। अनि त्यसपछि चाहिँ अब गाउँलेहरूले यसो यसो देखे नि त, जो अगाडि गयो उनीहरूले त एक्लै कराइरहेछ एक्लै चिच्याइरहेछ भनेर देखे। अनि अब अरू गाउँलेहरूले चाहिँ नरेशलाई चाहिँ अब तेरो श्रीमतीलाई चाहिँ केही मानसिक रोग लागेको जस्तो छ, एक्लै कराइरहेको थिए, एक्लै एक्लै आत्तिरहेकी थिए, के हो राम्ररी विचार गरै भनेर भनेछन्। अनि नरेशले अब के गर्नु, आफ्नो श्रीमती अब कुरा गर्नु पऱ्यो, के भएर रहेछ यसलाई, हिजो राति पनि यस्तो भएको थियो भन्दाखेरि पुष्पाले के भन्छन् भन्दाखेरि मैले ढाँटे होइन, मैले हिजो राति म पानी खान निस्किँदाखेरि मलाई कोही पछाडि आएको जस्तो महसुस भएको थियो र को रहेछ त्यो भन्दाखेरि चाहिँ तपाईँ नै हुनुहुन्थ्यो, अनि तपाईँले नै म माथि जबरजस्ती गर्न थाल्नु भएको। आज पनि तपाईँ काममा जानुभयो, एकैछिनमा तपाईँले फेरि बोलाउनु भयो, तपाईँ आएर म आराम गर्छु सुत्छु, तेल लिएर आइज मालिस गर्दै भन्नुभएको थियो, म तेल लिएर जाँदाखेरि चाहिँ तपाईँले फेरि मलाई जबरजस्ती गर्न खोज्नुभयो भनेर भन्छ। अनि यो कुरा अब नरेशलाई पत्याउनु त गाह्रो, अनि के हो यो, म कहाँ छु काम गर्न, म खेतमा पुगे मान्छेलाई जब आफ्नै बुढी जबरजस्ती गर्न लाग्यो भने बुढीले सुनाइराखेको छ। अनि अब यसो उसले सोचेछ लौ न के भयो, नराम्रै भयो कि होइन, अब त लागन धरन भयो, एकचोटि देखाउनु पऱ्यो, यसलाई केही छल्न पो आएको छ कि होइन, छल्न आएको होला, एकचोटि देखाउँछु, धामी कहाँ जान्छु, बुढीलाई चाहिँ देखाउँछु भनेर ल बुढी अब तयार भयो होइन, तर म धामी कहाँ जानुपर्छ भनेर नरेशले चाहिँ पुष्पालाई धामी कहाँ लिएर जान कुरा गरेछ। त्यसपछि दुवैजनाले ल तयार भएर धामी कहाँ जानुभयो। अनि धामी कहाँ गएपछि धामीले चाहिँ ल यस्तो यस्तो भयो हेर्नुहोस्, अब बुढीलाई यसरी यसरी छल्न आइरहँदो रहेछ, मै बनेर छल्न आउँदो रहेछ, साह्रै नै गाह्रो परेको छ भनेर भनेपछि धामीले यसो हेर्दा अँ यसलाई चाहिँ छल्नै आएको हो रहेछ, यसलाई त गाह्रो पारेको छ, यसलाई चाहिँ तिमीहरूको वरिपरि नै घर वरिपरि नै घुमिरहेको थियो होइन, त्यसले चाहिँ गाह्रो पार्छ तिमीहरूलाई, तिमीहरूले चाहिँ एउटा सानो पूजा गराउनुपर्छ, त्यसलाई चाहिँ हुन्छ नि शान्त बनाउनको लागि, त्यसलाई भगाउनको लागि चाहिँ पूजा गर्नुपर्छ भनेर चाहिँ भन्नुभएछ। अनि ल ठिक छ गरौँ, के पूजा गर्नुपर्ने हो भनेर त्यसपछि धामीले चाहिँ भन्नुभयो। विधि अब मिति सबै तय गरिसकेपछि उहाँहरू त्यो दिन आउनुभयो होइन, भोलिपल्ट आउनुभयो, त्यो सबै गर्नुभयो। अनि उहाँलाई त लागेको थियो अब केही पनि हुँदैन घरमा होइन। अनि धामीले चाहिँ त्यो विधि चाहिँ गरिसकेपछि आफ्नो घरको चार कुनामा चाहिँ चार किल्लामा चाहिँ त्यो ठोक्नु भनेर चारवटा त्यो पैयुँगा सिङ्गा पैयुँगाहरू हुन्छ नि, काटेर चुच्चो चुच्चो बनाएको सिङ्गा जस्तो लट्ठीहरू भनौँ न, त्यो पनि चारतिर काट्नु, ढोकामा फलाम यो पञ्चधातुको यो लगाउनु भनेर अनेक अनेक गरेर दिनुभएको थियो। त्यो सबै गर्नुभयो उहाँहरूले। अनि त्यसपछि ल अब चाहिँ केही पनि हुँदैन, आनन्दै हुन्छ, अब आरामै हुन्छ भनेर उहाँहरू बसिरहनु भएको थियो। एकछिनपछि त अचानक हुन्छ नि एकजना गाउँको काका क्या होइन, गाउँको गोविन्द काका चाहिँ ए नरे आइज, कहाँ निस्की, कहाँ लुकेर बस्या छस्, तँलाई आज म त्यत्तिकै छोड्दिनँ भनेर नरे काका बाहिरबाट चिच्याउँदै कराउँदै आएको सुनिन्छ बा। अनि लौ न नरे काकालाई के अरे गोविन्द काकालाई के भयो, किन कराइराख्नु भएको छ भनेर भनेपछि उहाँ चाहिँ एक नासले ए नरे निस्कि, तँलाई आज म छोड्दिनँ, यसलाई आज म जिउँदै छोड्दिनँ यसलाई भनेर गोविन्द काका कराइराख्नु भएको छ क्या।
अनि गाउँलेहरू पनि अरू गुनगुन गुनगुन गरेर जम्मा हुन थालिसके। ल न के पो भएछ, के चाहिँ त्यो विध्वंस के भयो कि भन्ने जस्तो उहाँहरूलाई लागेर सबैजना जम्मा हुनुभयो। अनि नरेश र पुष्पा पनि घरबाट बाहिर निस्किनुभयो। गोविन्द काका पुरै हातमा बन्चरो लिएर यसलाई चाहिँ हान्छु, यसलाई चाहिँ सिद्ध्याउँछु भने जसरी आइराख्नु भएको छ। यसले मेरो बुढीमाथि जबरजस्ती गर्नु खोज्यो, यसलाई म छोड्दिनँ भनेर पुरै बन्चरो लिएर उहाँ त हान्नलाई तम्सिँदै अगाडि आउनु भएको छ। गाउँलेहरूले रोकिरहेछन्। अब नरेश पनि पुरै त्यो हुन्छ नि सकमा, ल के कुरा गरेर होला काकाले, आफू दिनभरि यहाँ श्रीमतीसँग यहाँ धामीको झाँक्रीकोमा अन्न अन्न कता कता गइरहेको छु, उनको श्रीमतीलाई जबरजस्ती गर्यो भन्छ। होइन काका तिमी बौलायो कि क्या हो, म त यहाँ देखा परेको छैन गाउँमा, दिनभरि म यहाँ छु, नपत्याए फलाना धामीलाई सोध भनेर नरेश भन्छ। अँ नाटक गर्छस् तँ, सबै कुरा थाहा छ मलाई, तँ यहाँ मेरो बुढीमा रुँदैछ, तैँले जबरजस्ती गर्न कोसिस गरिछस् भन्ने कुरा, मेरो बुढी रोइरहेको छ, तँलाई म आज एक टुक्रामा छोड्दिनँ, तँलाई टुक्रै टुक्रा पारेर छोड्छु म भनेर गोविन्द काका उता चाहिँ गम्किँदै कराउन थालेछन्। अनि यता त अब पुष्पा पनि त नरेशसँगै दिनभरि गरेको मान्छे, हिँडेको मान्छे होइन। अनि अब आफ्नो श्रीमानको त विश्वास आफूसँगै छ दिनभरि भने कसरी तिम्रो बुढीलाई जबरजस्ती गर्न सक्छ, यो कहिलेको कुरा हो भन्दा यो आजकै कुरा हो, आजै दिउँसो चाहिँ यसले मेरो बुढीमाथि जबरजस्ती गर्न खोजेछ भनेर गोविन्द काकाले भन्नुभएछ। अनि पुष्पाले पनि नचाहिने कुरा नगर्नुहोस् काका होइन, आज हामी दुवैजना चाहिँ धामीकोमा गएको हो, म पनि उहाँसँगै छु, दिनभरि हामी सँगै सँगै डुलेका छौँ, घरमा पूजा त्यो के अरे धामीसँग बसेर पूजा गरेका छौँ, घरमा आएर यहाँ अनेक विधि गरेर काठ काटेर फलाम ठोकेर बसेका छौँ, कहाँ तपाईँको श्रीमतीलाई कसले जबरजस्ती गर्न जान्छ भनेर पुष्पाले पनि भनेछिन्। अनि होइन भने मेरो बुढीले झुट बोली त, मेरो बुढीले त रुँदैछ भन्दाखेरि गाउँले सबैमा आएर ल तपाईँको बुढीलाई बोलाउनुहोस् हो के हो सबै गाउँलेको अगाडि भन्नु भन्दाखेरि गोविन्द काकाको श्रीमती पनि आउनुभयो। उहाँ पनि रोइराख्नु भएको छ, आँखाबाट आँसु झरिरहेछन् होइन। अनि आएर लौ नानी के हो भन, तिमी यो नरेले नै जबरजस्ती गरे हो त भन्दा उहाँ धुरु धुरु रुँदै हो, मलाई नरेले नै जबरजस्ती गरे हो, म आज घाँस जाँदाखेरि चाहिँ जङ्गलमा आएर जबरजस्ती गर्न खोजेँ, मैले धन्न हैँसाले हान्नु खोजेपछि ऊ चाहिँ त्यहाँबाट हराएको भागेको थियो भनेर भन्नुभएछ क्या। अनि यतापट्टि नरे र पुष्पा चाहिँ भनिरहेछन् उनीहरू धामीकोमा गएको भन्छ, ल धामीकोलाई पनि बोलाऊ, धामीलाई गएको हो भने त धामी पनि साँची हुनु पऱ्यो नि त भन्दा धामीलाई पनि बोलाइयो। धामी पनि अँ दिनभरि यो नरे चाहिँ मैसँग छ, हामी चाहिँ यहाँ पूजा विधिहरू गरिरहेको थियौँ, यसको घर चाहिँ यसलाई चाहिँ तर्साउन आएर चाहिँ यसको बुढीलाई यसो यसो गर्ने रहेछ, तर्साउन आएर चाहिँ त्यही भएर म चाहिँ यसको पूजापाठ गरिरहेको थिएँ भनेर भन्दाखेरि त सबैजना गाउँलेहरू तीन छक्क। उता अब गोविन्दको बुढीले पनि किन त्यतिकै भन्ने र किन त्यतिकै दोष लाउने र आफूमाथि नलाउनु परेको छैन भने होइन गाउँले। यतापट्टि नरेले पनि त झुट बोल्या हुन्थ्यो भने त धामीले पनि त्यस्तो भन्न नपर्ने, उसको बुढी आफ्नै साथमा छ, के भयो यो भनेर भन्दाखेरि धामीले अब यो तपाईँ यो गाउँमा मैले चाहिँ के सोचेको थिएँ भने नरेलाई छल्न आयो, नरेको श्रीमतीलाई छल्न आयो भनेर सोचेको थिएँ। यो छल्ने जुन कुरा छ, यो जुन शक्ति एउटा हुन्छ नि, जे कुराले तपाईँहरूलाई दुःख दिइरहेछ त्यसले चाहिँ नरेको घरमा मात्रै होइन, यो चाहिँ गाउँभरि नै फैलिएको रहेछ, यो चाहिँ गाउँभरि डुल्दै डुल्दै यसले चाहिँ सबैलाई दुःख दिइरहेको रहेछ भनेर चाहिँ धामीले भन्नुभएछ क्या। अनि अब कसरी यो कुरा पत्याउनु कि नपत्याउनु होइन, आजसम्म त कहिलेकाहीँ लागन धरन हुन्थ्यो, सानातिना पूजाहरू हुन्थे, गाउँलेहरूले पनि अब त्यो हुन्छ नि धामी झाँक्री लगाएकै हुन्, तर यो चाहिँ एकदम भयानकै, यो त सुन्नमा आयो, कस्तो खाले हो यो भन्ने गाउँलेहरूलाई बुझ्न गाह्रो पर्यो। अनि त्यसपछि अब धामीले त जे पनि भनिदिइहाल्छ, कमाउनु पर्यो होला, उसलाई कमाउनुको लागि भनिदियो होला, कहाँ त्यसरी गाउँमै दुःख दिन्छ सबैको, त्यही माथि कस्तो चाहिँ भूत जबरजस्ती गर्न आउने भन्ने पनि हुन्छ त भन्ने सबै गाउँलेहरूलाई चाहिँ लागेछ। त्यसपछि अब त्यो दिन यसै भयो, ल यो गाउँलेहरू सबैजनाले अब एउटा गाउँमै यज्ञ गरौँ, गाउँमै पूजा गरौँ, एउटा गाउँमै मन्त्र उतार्यो भने तपाईँहरूलाई दुःख नदेला, न दुःख दिन्छ भनेर धामी त निस्किएको, गाउँलेहरू त यसले पैसाको लागि भन्यो भन्ने भयो, सबैजना आफ्नो घरतिर लागे। अब नरेश भने चाहिँ चिन्तामा होइन, नरेश चाहिँ चिन्तामा छ, ल यो के भएको होला होइन, धन्न ऊ बुढीसँगै छ र खासै उसलाई गाह्रो परेन, बुढी नभएको बेलामा गर्थ्यो भने त बुढीले पनि त के सोच्थिन् त होइन, आफ्नो बुढाले यस्तो गरेर रहेछ भने त सोचिहाल्थिन्। अनि त्यही भएर अब बुढी पनि सँगै, होइन बुढी के मैले त कसैलाई केही पनि गरेको छैन, म त यहीँ छु, तिमीले देखेकै छौ, तिमीसँगै नै दिनभरि हिँड्ने हो, यस्तो लालछना चाहिँ मलाई लगाइएको छ, अब के हो किन हो, खासै तिमी काकीसँग दुश्मनी पनि केही होइन होइन, किन यस्तो गर्यो होला नि त भनेर भन्ने भएपछि यो कुरा गर्दै गर्दा राति अचानक चाहिँ फेरि गाउँ बाहिर घर बाहिरबाट चाहिँ गाउँमा चाहिँ एउटा केटी चिच्याएको आवाज आउँछ क्या, लौ न बचाउ बचाउ भन्दै एकजना चाहिँ गाउँकै एउटा भतिजी पर्ने भनौँ न, नरेको भतिजी पर्ने एकजना चिच्याएको आवाज आउँछ।
त्यो चिच्याएको आवाज आएपछि फेरि नरे, उसको श्रीमती, गाउँलेहरू सबै चिच्याएकोतिर लागिहाल्छन्। चिच्यातिर लाग्दै गर्दाखेरि त्यहाँनिर आवाज आइरहेछ आइरहेछ। त्यसपछि एकैछिन गएर हेर्दाखेरि त धारा छेउमा चाहिँ एकजना नानी चाहिँ लौ न त्यो होइन रुँदै कराउँदै बसिरहेको चाहिँ छेउमा उसको बाउ पनि रहेछ। बाउ पनि छेउमा बसेर के अरे हैँसिया उ गरेर बसिरहेछ हातमा लिएर। ल न के भयो भन्दाखेरि मलाई चाहिँ नरेले चाहिँ नरे काकाले चाहिँ जबरजस्ती गर्न खोज्नुभयो भनेर त्यो नानीले पनि भन्छन् बा। लौ न अब भने आपत पर्यो, नरे होइन त के साह्रो भएको घरमा बुढी हुँदा हुँदै कहिले काकीसँग गएको छ कहिले भतिजीसँग गएको छ, के गर्नु खोजेको तैँले यस्तो भन्नु। अब त गाउँलेहरूको एकजनाले दोष लगाएको भए पो होला, यो नहुन पनि सक्छ के भन्नु, दुईजना तिनजना जसले पनि भन्न थालेपछि त अब नरेले माथि पनि शङ्का त गर्नु पर्यो। अनि त्यसपछि त्यो अर्को काका जुन जसको नानीलाई जबरजस्ती गर्न खोज्नुभएको थियो उसले पनि यसैले हो, मैले यसले गरे, मैले देखाएँ मेरै आँखाले छोरी कराएपछि म धारामा दौडी दौडी आएको थिएँ, यसैले गरेर मैले यसलाई हैँसियाले धरी हानेको छु, यसको ढाडमा त्यहाँनिर मैले यसको ढाडै च्यातिने गरी हानेको छु हैँसियाले भनेर भन्नुभएछ। होइन के कुरा गरे काका त्यस्तो भन्छ, नपत्याए यसको ढाड च्यातिने गरी मैले भर्खरै हानेको छु, रगतै रगत भएको छ, होइन भन्छस् झुट बोल्छस् भनेर काका त गराङ गुरुङ गएर त्यसलाई समातेर ल्याएर नरेशलाई लडाइहाल्नुभयो। ल हेरौँ यहाँ ढाड भन्दै लुगा यसो च्यात्न खोज्नुहुन्छ, ढाडमा त केही पनि डाम पनि छैन, केही पनि छैन। उसको ढाडमा केही पनि डाम नदेखेपछि काका फेरि अचम्ममा, आफूले त त्यही नरेलाई नै हैँसियाले हानेको, उसको ढाडै क्याराकै च्यातेको थियो, लुगै च्यातेको थियो, आफूले देखेको रगतै बगाएर देखायो हो, तर अहिले हेर्दाखेरि त केही पनि छैन। लौ न यो के पो भइरहेछ, होइन मैले हानेकै हो भन्छन् उक्त काका चाहिँ, तर नरेको ढाडमा चाहिँ केही पनि डामै छैन। अनि अब यो भइसकेपछि त अब काका पनि त्यो दोधारमा पर्नुभयो क्या, हो कि होइन, के हो के हो, आफूले त हतियार चलाएको थिएँ भन्दाखेरि त ल अब अचम्म भनिसकेपछि अब नरे चाहिँ उता टेन्सनमा चाहिँ नरे बसिरहेको छ। सबभन्दा गाह्रो चाहिँ नरेशलाई चाहिँ भइरहेको छ। दिनै पछि दिनै पछि पनि के भन्नु, घन्टै पछि एकै दिनमा दुई तिनजनाले दुईजनाले यसले जबरजस्ती गर्न खोज्यो भनेको छ, जबकि आफूले कसैलाई केही गरेको छैन, छोएको पनि छैन, हेरेको पनि छैन, आफू आफ्नो एउटा पीडामा बसिरहेको मान्छेलाई नरेलाई चाहिँ तैँले यस्तो गरिस् र उसो गरिस् भनेर चाहिँ सबैले चाहिँ भन्न थाले। त्यसपछि अब त्यो घटना यसरी दोहोरिरहेपछि चाहिँ गाउँलेले पनि त्यो धामीको कुरा चाहिँ एकचोटि ओहो त्यसलाई चाहिँ एकचोटि अलिकति विचार गर्नु पऱ्यो क्या हामीले, साँच्चीकै गाउँभरिलाई नै कसैले छल्दैछ कि, सबै गाउँले गाउँमा डुली डुली एउटा त्यसले चाहिँ दुःख दिइरहेको छ कि क्या हो त्यो छलावाले चाहिँ भन्ने चाहिँ गाउँलेहरूले सोच्न थाले। त्यसपछि अब त्यो तान्त्रिकलाई फेरि बोलाउँ, के रहेछ हेरौँ, यसरी त भएन होइन, साँचो झुटो सबै कुरा पत्ता लगाउनु पर्छ भनेर राति नै त्यति नै खेर उहाँहरूले चाहिँ त्यो धामीलाई बोलाउनु भएछ। अनि धामीलाई बोलाइसकेपछि चाहिँ त्यहाँनिर धामीलाई बोलाइयो। अनि तपाईँले यस्तो भन्नुभएको थियो अस्ति चाहिँ पुरै गाउँलेलाई नै दुःख दिइरहेछ, गाउँलाई दुःख दिइरहेको छ भन्नुहुन्थ्यो होइन, के हो अस्ति फेरि उता फलाना काकीलाई यो नरेले जबरजस्ती गर्नु खोजेको थियो, फेरि आज भतिजीलाई जबरजस्ती गर्नु खोजेको छ होइन, बिहानको बेलुकै यस्तो भइरहेछ भन्दाखेरि मैले त तपाईँहरूलाई पहिल्यै भने हो त्यो छलावा चाहिँ गाउँभरि तपाईँहरूलाई छल्दै छल्दै हिँडिरहेछ होइन, अब यो चाहिँ तपाईँहरूले चाहिँ गाउँमा नै शान्ति गराउनुपर्छ भन्दाखेरि अनि फेरि गाउँलेहरूले यो कस्तो चाहिँ हो त, यो छलावा कस्तो चाहिँ छल्न आएको हो त, सबैलाई जबरजस्ती गर्न खोज्ने यो कस्तो चाहिँ छल्न आएको होला त भनेर भनिसकेपछि अब सबै आत्माहरू जुन भूत प्रेत आत्मा छलावाहरू होइन जे जे पनि हुन्छन् तिनीहरू चाहिँ अब मर्नुभन्दा अगाडिको तिनीहरूको जुनी कस्तो थियो त्यो हिसाबले चाहिँ उनीहरूको मृत्यु पश्चातको त्यो आत्मा के बन्ने कस्तो हुने भन्ने कुरा चाहिँ निर्धारण गर्छ होइन। यो चाहिँ कसरी मर्यो के मर्यो थाहा छैन, तर यो चाहिँ सायद त्यतिखेरै त्यो मर्नुभन्दा अगाडि नै एकदमै हवसकै पुजारी थियो होला। यो चाहिँ यसै गरी हुन्छ नि, कसैको जसलाई जबरजस्ती गर्दा गर्दै यो चाहिँ बितेको हुनुपर्छ, जबरजस्ती गर्न खोज्दा खोज्दै गाउँलेले माऱ्यो होला या त केही गर्यो होला, त्यही भएर चाहिँ यो यसरी अहिलेको उसमा चाहिँ त सबैलाई जबरजस्ती गर्न खोजिरहेको छ, यो छल्न आउँदाखेरि पनि जबरजस्ती गरिरहेको छ भनेपछि अनि यो त कस्तो अब अनौठो। अनि यो फेरि हिजो अस्ति बाडा मात्रै किन भइरहेको त होइन, अस्ति श्रीमतीलाई जबरजस्ती गर्यो भने चाहिँ अनि हिजो अस्तिबाटै भइरहेछ, त्योभन्दा अगाडि त थिएन। त्यस्तो दुई चार दिनमा के चाहिँ त्यस्तो नौलो घटना घट्यो त हिजो अस्तिबाट, कि त त्यो मर्ने कुरा हिजो अस्ति भर्खर मर्या हुनुपर्छ, के मर्या हो होइन भन्दाखेरि अब के भयो किन भयो कसरी थाहा छैन। अब त्यो नरे नै बनेर किन हेरिरहेछ, नरेश नै किन बनिरहेछ त्यो पनि थाहा छैन। अब यो चाहिँ नरेशले नै भन्नुपर्छ, लु नरेश तैँ भन्, तैँले केही गरेको थिइस् कि, केही भएको थियो कि नयाँ नौलो त्यस्तो नौलो केही घटना घटेको थियो कि तेरो जीवनमा जसले गर्दा यो सबै भनिरहेको छ भन्दाखेरि नरेशले यसो सोच्न खोज्यो, केही पनि अरू त सोच्न सकेन। तर उसलाई त्यही कुरा के याद आयो भन्दाखेरि 2-3 दिन अगाडि चाहिँ जब म बाख्रा चराउन गएको थिएँ म चाहिँ अब बाख्रा चराउन झाङ झाङ बिच बिच कहाँनिर घाँस पाइन्छ, अलिकति राम्रो बाख्रालाई घाँस कता हुन्छ भनेर हेर्दै जाँदाखेरि चाहिँ म चाहिँ एक ठाउँमा चाहिँ खाल्डोमा चाहिँ लडेको थिएँ। त्यहाँनिर सुरुमा चाहिँ म बिउजिसकेँ, त्यही ठाउँमा बिउज्दा चाहिँ मलाई सपना भने जस्तो लाग्यो। तर त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि जब म चाहिँ अल्झेर लडेँ त्यहाँनिर म चाहिँ एउटा गुफा जस्तो भित्र चाहिँ एउटा खण्डरभित्र चाहिँ पसेको थिएँ। त्यहाँनिर जब मैले वरिपरि हेरेँ त्यहाँ चाहिँ अनेक हुन्छ नि रेखी हाले जस्तो रातो पहेँलो धर्कोहरू वरिपरि घेरिएको थियो, पुरै अँध्यारो न अँध्यारो थियो। अनि त्यहाँ चाहिँ एउटा केही छाया चाहिँ आएको गएको जस्तो मलाई लागिरहेको थियो, छायाहरू मेरै वरिपरि डुलिरहेको जस्तो लागेको थियो। तर त्यो छायाले जब मलाई आक्रमण गर्न थाल्यो र जब म बिउजिएँ, म चाहिँ त्यस्तो कहीँ खाल्डो साल्डोमा थिइनँ, म चाहिँ त्यहीँ माथि नै थिएँ। अनि मलाई चाहिँ त्यहीँ भएर त्यहाँदेखि चाहिँ अब त्यस्तो घटना घट्या हो कि अब यो नयाँ घटना मेरोमा भएको त्यही नै हो, त्योभन्दा अरू केही पनि छैन भनेर नरेशले भनेछ क्या। त्यसपछि त हामीले विचार गरेर यसो सोचेर ल अब के चाहिँ भएको हुनसक्छ भन्दाखेरि अब यो आत्मा जुन अहिले जुन छल्न आइरहेको आत्मा छ, जुन छलावा छ, त्यसले चाहिँ पहिला पनि दुःख दिएको थियो होला गाउँलेहरूलाई। अनि त्यसलाई नै कैद गर्नको लागि चाहिँ उहाँहरूले त्यो खण्डर वरिपरि चाहिँ त्यो राता पहेँला हुन्छ नि त्यो रङ अक्षता अबिरहरूले चाहिँ घेरेर चाहिँ त्यसलाई त्यहाँनिर बाँधेर राख्नु भएर चाहिँ त्यो कहाँै फुत्किन पाएर हिँड्छ। तर जुन दिन यसले चाहिँ त्यहाँ गएर पाइला टेक्यो, जुन दिन यसले पाइला टेक्यो, जुन दिन यसलाई त्यहाँ भाँसिएको जस्तो लाग्यो, त्योबाट चाहिँ त्यसलाई निस्किने ठाउँ पायो, त्यो छलावाले निस्किने ठाउँ पायो र त्यहाँबाट निस्किसकेपछि चाहिँ गाउँमा यो विध्वंस यसले चाहिँ गर्न थालेको रहेछ भनेर चाहिँ धामीले चाहिँ एउटा चाहिँ हुन्छ नि आफ्नो कन्क्लुजन भनौँ न त्यो निकाल्नु भयो क्या, यस्तो यस्तो भएको हुनसक्छ भनेर भन्नुभयो। अब यसलाई हामीले फेरि बाँधेर चाहिँ राख्नुपर्छ, यसलाई चाहिँ फेरि बाँधेर एउटा कतै कुनामा राख्नुपर्छ, नत्र यसले दुःख दिइरहेको छ भनेर चाहिँ धामीले भन्नुभयो। अनि अब यो सबै टुङ्गो लागिसकेपछि ल ठिक छ, के हो कस्तो हो किन दुःख दिइरहेको छ भन्ने त लगभग लगभग पत्ता लाग्यो। अब यसलाई कसरी बसमा पार्ने त, हामी यसबाट कसरी बच्ने त भनेर धामीलाई भन्दाखेरि अब चाहिँ हामीले सबै गाउँ गाउँबाट नै केही सबैको घर घरबाट चाहिँ एउटा एउटा सामग्री ल्याएर यो गाउँमै एउटा यज्ञ पूजा गरौँ, अनि त्यसपछि सबै गाउँभरि नै पुग्ने हिसाबले चाहिँ त्यही प्रसाद गाउँतिर बाँडौँला, घरलाई चाहिँ शुद्ध पार्नलाई चाहिँ के गर्न सकिन्छ, त्यसको चाहिँ त्यसले बास गर्न नसकोस् त्यो ठाउँमा यस्तो केही उपाय गरेर हामी चाहिँ एउटा पूजा गर्नुपर्छ। अब त्यो आज त राति भइसक्यो, रातको समयमा त्यस्तो केही गर्न सकिँदैन, अब यो चाहिँ भोलि पूजा चाहिँ भोलि उज्यालो भएपछि गर्नुपर्छ भनेर धामीले भन्नुभएछ। ल ठिकै छ हुन्छ त्यही गरौँ भनेर अब अहिले के गर्ने त भन्दा अब घर घर फर्क्यौँ, आफ्नो घर फर्केर अलिकति सुरक्षित भएर चाहिँ बसौँ भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि ल ठिक छ भनेर अब उहाँहरू सबैजना आफ्नो घरमा फर्किनु भयो। अनि अब त्यो उसले चाहिँ अब नरेश र पुष्पाको चाहिँ अब घर पुगेर गफ हुन थाल्यो होइन, यो कस्तो चाहिँ अचम्मको घटना घट्यो है हामीसँग त तपाईँसँग कस्तो अचम्मको घटना घट्यो, कहाँनिर हो के हो त्यो, कहाँनिर लड्नु भएको थियो के गर्नुभएको थियो कुन्नी भनेर भन्दाखेरि अब यहीँनिर त क्या जङ्गल त्यत्रो जङ्गलमा घुम्नु जाँदा कहाँ पऱ्यो पऱ्यो सपना जस्तो लागेको थियो, तर मैले चाहिँ त्यहाँनिर एउटा छलावा एउटा आत्मा नै त्यहाँबाट निस्केछ भनेर सुन्दा त म त अचम्म नै परेँ, खै के हो यो भनेर उहाँले कुरा गर्न थाल्नुभएछ। अनि कुरा गर्दै गर्दाखेरि अब ल उहाँहरूको के अरे कुरा गरिराख्नुभयो, अब सुत्न पनि पऱ्यो, रात भइसक्यो भनेर त्यसपछि बत्ती सत्ती निभाउनु भयो, सुत्नुभयो। अनि राति सुतिसकेपछि चाहिँ अचानक नरेशलाई चाहिँ फेरि एउटा आवाज सुन्नुभएछ क्या बाहिर, धामीले बोलाएको जस्तो आवाज सुन्नुभएछ क्या। अनि होइन यो भोलि भेट्ने भनेको फेरि धामी किन आज राति अचानक आयो भनेर चाहिँ उहाँले भन्दाखेरि चाहिँ के रहेछ भनेर बुझ्न जानु पऱ्यो भनेर गएर ढोका खोल्नुभयो। ढोका खोल्न जाँदाखेरि चाहिँ धामीले चाहिँ यहाँ आऊ त, त्यहाँ आज तिमीलाई अरूलाई गाउँलेको अगाडि चाहिँ मैले नभने एउटा यसो कुरा गर्नु छ तिमी र म भनेर, के कुरा हो भन्नुहोस् न त भनेर ऊ चाहिँ धामी र त्यो नरेश चाहिँ अलिकति उता उता जाँदै गर्दा चाहिँ अचानक गाउँमा फेरि एकजना काकीलाई चाहिँ हुन्छ नि, काकी चाहिँ चिच्याउँदै कराउँदै आउनुभएछ क्या, कराउँदै थाल्नुभएछ। त्यहाँबाट फेरि गाउँलेहरूले त्यो काकीको जुन श्रीमान हुनुहुन्छ उहाँले चाहिँ बन्चरो लिँदै लखार्दै लखार्दै आइरहनु भएको छ, बन्चरो लिँदै लखार्दै आइरहनु भएको छ, त्यो के हो थाहा छैन। सिधै आएर बन्चरोले चाहिँ नरेशलाई नै हान्न खोज्नुभयो क्या। त्यहाँनिर नरेशलाई हान्न खोज्नुभयो, उसले सकेको जसरी आफूले बच्न त खोज्यो, तर यसो बच्दा बच्दै पनि च्वासा छोएर उसलाई चोट लागिहाल्यो, काटिहाल्यो। अनि त्यो त छल्न पो आएको भने त छल्न आएको यो साँच्चै के हो के हो, यसलाई म छोड्दिनँ आज भनेर बन्चरो हान्न खोज्नुहुन्छ। नरेश यता छड्किरहेको उता लौ न झाँक्रीजी बचाउनु, धामी बचाउनु भनिरहेछ, धामी झाँक्री त कहीँ पनि छैन, उसलाई त हाने हाने छ, बन्चरो बच्न खोजिरहेको छ, लौ न कहाँ के गर्नुभयो, मै हो क्या नरेश हो, म नरेश लौ न के गर्नुभयो भन्नुहुन्छ। त्यहाँ अब त्यो गाउँभरि त हल्ला हल्ला गाङ भइहाल्यो, सबैजना आइहाले। काकाले बन्चरोले हाने हाने गरेर देखेर लौ न के हो भन्दाखेरि यो भर्खरै मैले चाहिँ मेरै घरबाट यसलाई चाहिँ लखाड्दै ल्यायो, यो छल्न आएको, यो नरेश होइन भन्दै काका हान्न खोज्नुहुन्छ। होइन ए गाउँले हो, मै हो नरेश हो भनेर भनिरहेको छ नरेशले। अब त्यो जुन चोट लागिरहेको छ त्यहाँबाट रगत पनि बगिरहेको भएर अब यो चाहिँ नरेशै होला भन्ने पनि भयो गाउँलेहरूलाई त। अनि ल्याउन पखाउन हेरौँ के हो बुझाउन त, यहीँ त छ नरेश, कतै भागेको छैन केही गएको छैन भनेर दुई चारजना नरेशलाई समाउने, दुई चारजना उता काकालाई समाउने। अनि दुई चारजना गर्दाखेरि त ल यो के भइरहेको छ, यो तैँले फेरि यत्रो रातभरिको एउटा चाहिँ अघि भर्खर बसेको हामी यस्तो गर्ने उस्तो गर्ने यस्तो गर्ने भनेर फेरि अहिले फलानु फलानु ठाउँमा फेरि तँलाई जबरजस्ती गर्न आयो त तेरो बुढीलाई भन्दा अब यही हो, मैले लखाड्दै यसलाई ल्याएको हो, यहाँ आएर मेरो आँखाबाटै ओझेल परेको छैन, यही नै हो, यसैले हो जबरजस्ती गर्न खोज्या, यसले चाहिँ त्यो छलावाको नाममा चाहिँ साँच्चीकै जबरजस्ती गर्न खोज्या हुनुपर्छ कि त होइन भने चाहिँ यो यही हो मलाई गर्न आउने भन्दाखेरि त अब त्यहाँनिर अब गाउँमा फेरि अब के गर्ने यो के भनिरहेछ भन्ने जस्तो भइहाल्यो। अनि बिस्तारै उताबाट चाहिँ के अरे श्रीमती पनि के अरे उसको श्रीमती पनि अब आउँछ, पुष्पा पनि त्यहाँबाट आएपछि लौ न के हो, किन उ गर्नुभएको, किन समाउनु भएको मेरो श्रीमानलाई, किन आक्रमण गर्नुभएको भन्ने जस्तो कुरा त्यहाँनिर भइसक्यो। तिम्रो बुढोले नाटक गरे जस्तो लाग्यो, धामीसँग मिलेर नाटक गर्यो कि के गर्यो, जसलाई पनि जबरजस्ती गर्न जाने अनि छल्न आएको छल्न आएको भन्ने, मैले त अहिले त म मेरै आँखाले आइरहेको छु, मेरै आँखा अगाडि मैले यो सबै देखिरहेको छु, यसैले हो गर्न खोजेको, जबरजस्ती गर्न खोजेको भनेर त्यहाँनिर भन्दाखेरि होइन काका म त यसो धामीले बोलाउनु भएर यहाँनिर आएको हो, धामीले बोलाउनु भएर बाहिर निस्केको, मैले कहाँ तपाईँको श्रीमानलाई जबरजस्ती गर्न जानु, म घरमा सुतिरहेको मान्छे भन्दाखेरि खोइ त धामी त्यसो भए देखा नि त, धामीसँग निस्क्यो भन्छस् भने खोइ धामी भन्दाखेरि धामी पनि त्यहाँनिर छैन क्या। अनि ल अब कसले के गर्ने भन्ने कुरा कसैले पनि सोच्नै सकेका छैन। अब त्यो त राति नै सबैजना गाउँले जम्मा भइरहेछन्। त्यति नै के अरे फेरि अर्को एउटा केटीको चाहिँ बचाउ बचाउ भन्नेको आवाज जङ्गलतिरबाट आउन थालिसक्यो। अब गाउँलेहरू एकदम अनि फेरि यो त यहीँ छ, अब त नरेश पनि यहीँ छ, जुन काकाले भनिरहेको थियो यही नरेशले यसैले गरे हो भन्दा त अब त काका पनि त्यही, नरेश पनि त्यही, गाउँले भएभरका सबै त्यहीँ छन् भनेपछि को हो त जङ्गलमा कसले के गरिरहेको छ भनेर गाउँले पुरै दौडेर जाँदाखेरि त्यो जङ्गलतिर कुद्दै जाँदाखेरि त गाउँलेहरूले के देख्छन् भन्दाखेरि त्यहाँनिर चाहिँ एकजना गाउँको एकजना केटीलाई चाहिँ नरेशले चाहिँ हात समाउँदै जङ्गलतिर घिसार्दै घिसार्दै तान्दै तान्दै लिएर जान लागिरहेछ क्या। सबैजना त्यो दृश्य देखेर त तिनचक परिरहेछन्। अरू त अरू नरेशले पनि, नरेश त्यहीँ उभिरहेछ र नरेश आफैले आफ्नो प्रतिबिम्ब आफै जस्तो एउटा अर्को मान्छे, नरेश आफैको शरीर हरेक कुरा काटीकुटी ट्याक्कै नरेश उसले चाहिँ एउटा केटीलाई तान्दै तान्दै चाहिँ लिएर गइरहेको छ क्या जङ्गलतिर। केही पनि के अरे गाउँलेको मतलब छैन, केही सुनेको छैन। अब नरेश पनि यहाँ टुवा, गाउँलेहरू सबै टुवा, त्यहाँ देख्दाखेरि त नरेशको अर्को आकृति तान्दै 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 केटीलाई तान्दै लिएर गइरहेछ, केटी त्यहाँ बचाउका बचाउ भनिरहेछ। अब त्यो भइसकेपछि त गाउँलेहरू अब यतिकै चुप लाग्ने कुरो भएन, अब यो छल्नै आएको हो भन्ने चाहिँ छला हो, यसलाई चाहिँ के गर्नु समातौँ हानौँ, आत्मा हो भाग्छ के गर्छ भनेर गाउँलेहरू लौ न भन्दै गाउँले एकैचोटि एकमुष्ट भएर जान थालिहाल्नुभयो। गाउँलेहरू जाँदै गएपछि त्यो बिस्तारै बिस्तारै नजिक जाँदा जाँदै त्यो तान्दा तान्दै तान्दा तान्दै गाउँलेहरूकै अगाडिबाट नरेशको त्यो आकृति चाहिँ छाया जसरी बिलाउँछ। गाउँलेहरूको आँखै अगाडिबाट त्यो देखाएर सबै गाउँले चाहिँ दङ्गै परिहाले। अझै नरेशलाई त कस्तो महसुस भयो होला कि आफ्नै एउटा आकृति त्यहाँबाट चाहिँ हरायो भन्दाखेरि चाहिँ ओहो होइन। अनि त्यसपछि अब सबैजना गाउँलेलाई के विश्वास भन्दाखेरि नरेशले चाहिँ होइन रहेछ, त्यही नै रहेछ। अब दुवैजनाले एकैचोटि देखेपछि त नरेश र त्यो नरेशको छाया आकृति एकैचोटि देखिसकेपछि त होइन, अनि गाउँलेलाई पनि अब विश्वास हुने भयो। त्यसपछि सबै गाउँलेहरू त्यो रात चाहिँ त्यहीँ एकै ठाउँमा जम्मा भएर कोही पनि कसैको घर गएको छैन, नरेश पनि त्यहीँ छ, सबैजना त्यहीँ जम्मा भएको छन्। भोलि बिहान उज्यालो नहुन्जेलसम्म त्यहाँबाट कोही पनि टसमसै नगर्ने, किनकि अलिकति कोही एक्लै पायो कि त त्यो छायाले चाहिँ त्यो छाया चाहिँ तान्न खोजिहाल्दो रहेछ। के हो देशको, कस्तो हो, कसरी आयो, कहाँबाट आयो त्यो होइन, ए नरेशले भने जस्तै भएर आयो कि तान्त्रिकले भने जस्तै कसैलाई जबरजस्ती गर्दा गर्दै मान्छेहरूले मारे भएर अहिले पनि त्यसको त्यो प्यास त्यो नमेटिएर अहिले पनि कसैलाई तान्दैछ कि भन्ने भयो। त्यसपछि भोलिपल्ट तान्त्रिक आउनुभयो। तान्त्रिक आएपछि हिजो त यस्तो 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 घटना घट्यो, रातैभरि तपाईँ गएपछि पनि म यस्तो यस्तो घटना भयो, हामीले हाम्रै आँखाले चाहिँ त्यसलाई देख्यौँ, नरेशको अर्को आकृति छाया जसरी नै बिलायो भन्दाखेरि त ए भनेपछि त्यो जङ्गलमै कतै चाहिँ त्यसलाई या त गाडिएको थियो होला या त कतै भाँसिएको थियो होला, केही गरेको थियो होला होइन, जहाँनिर यसले टेक्यो सायद त्यहीँ नै पनि थियो होला। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि हामीले गाउँ मात्र नभएर गाउँ सँगसँगै जङ्गल पनि चाहिँ शुद्ध बनाउनु पऱ्यो, जङ्गलमै पनि त्यसले चाहिँ टेक्नै नमिल्ने चाहिँ बनाउनु पऱ्यो, त्यसलाई चाहिँ त्यहीँनिर घेर्नु पऱ्यो भनेर अब के गर्ने त भन्दाखेरि भोलिपल्ट ल पूजा गर्न यज्ञ गर्न बस्यो। अनि सबैजनाले धामीले चाहिँ आफ्नो मन्त्र सन्त्र सुरु गर्नुभयो। अनि त्यो आगो दन्केको त्यो राख गर्दै गरेको कोइलाहरू चाहिँ ल गाउँ वरिपरि चाहिँ यो गाउँको सबैतिर एउटा सिमाना जस्तो बनाएर चाहिँ यो कोइला छर्केर आऊ भनेर चाहिँ धामीले चाहिँ कोइला छर्केर पठाउनु भयो र जङ्गल पनि सिमाना बनाएर छर्केर आऊ भन्दा जङ्गल पनि सिमाना बनाएर सबैतिर छर्किनु भयो। त्यहाँ चाहिँ पूजाहरू भए, धूप आराधना भए होइन। गाउँलेहरूले चाहिँ त्यो दिन त्यो रात पुरै भगवान्को शरणमा नाच्दै नाच्दै अब धामीले आफ्नो काम गर्नुपर्ने गरे, उहाँहरूले भगवान्को गुणगान गाउँदै गाउँदै त्यो रात बिताउनु भयो होइन। अनि त्यसपछि धामीले चाहिँ त्यो ल अब हाम्रो गाउँमा यता कतै पनि त्यसले चाहिँ निस्किन पाउँदैन, त्यो कता भाँसिएको थियो जमिनतिर त्यो त्यहीँ नै पुगिसक्यो। त्यसले चाहिँ एउटा माध्यम पाएछ। जब यो नरेशले त्यहाँनिर टेक्यो या खाल्डो या कतै केहीमा त्यसको हड्डीमा त्यसको अवशेषमा या त त्यसमा केहीमा बाँधेर राखेका त्यसलाई कुनै ढुङ्गामा बाँधिएको थियो होला के थियो होला, जब यसले नरेशले चाहिँ त्यो ढुङ्गालाई स्पर्श गर्यो या त्यो ठाउँमा छोयो, यसले चाहिँ एउटा माध्यम पायो बाहिर निस्किनलाई होइन। अब चाहिँ हामीले यो मन्त्रद्वारा चाहिँ त्यसलाई फेरि भाँसिसक्यौँ, अब चाहिँ यसले दुःख दिँदैन भनेर चाहिँ धामीले भन्नुभएछ क्या। त्यसपछि अब गाउँलेले विश्वास त ल ठिक छ अब हुन्छ होला भने, तर नरेश आफैलाई पनि भोलि फेरि भयो भने भोलि फेरि अर्को मान्छेले नरेशले जबरजस्ती गरे मलाई भन्दा आयो भने त के गर्ने भन्ने एउटा दोधारमा ऊ पनि छ। तर त्यही दोधारै दोधारको बिचमा बिस्तारै समय बित्दै जाँदाखेरि त्यो गाउँमा त्यस्ता घटनाहरू चाहिँ फेरि घटेनन्। तर यो घटना चाहिँ नरेशलाई चाहिँ यो घटनाले चाहिँ हुन्छ नि आफू बाँचुन्जेल चाहिँ एउटा हुन्छ नि त्यो एउटा टर्चर एउटा चाहिँ त्यो सख्त चाहिँ दिइराख्यो भनेर चाहिँ हामीलाई एकजना हाम्रो श्रोताले पठाउनु भएको थियो।
ए भनेपछि नरेशज्यूसँग त एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ होइन त, एकदमै अलौकिक रहस्यमय होइन।
हजुर हजुर
एउटा छलाले चाहिँ उहाँकै रूप लिएर चाहिँ निकै नै अनैतिक अलौकिक कामहरू गरिरहेको रहेछ होइन त।
हजुर हजुर
अनि त्यसलाई चाहिँ तपाईँको दबाउनको लागि त्यसलाई भाँच्न चाहिँ निकै नै गाह्रो भएर चाहिँ गाउँलाई नै हम्मे हम्मे भने परेको भन्ने एउटा निकै नै रोचक डरलाग्दो रहस्यमय घटना चाहिँ नरेशज्यूसँग घटेको रहेछ।
हजुर। गाउँलाई नै हम्मे हम्मे पऱ्यो। त्यसै कारणले गर्दाखेरि धामीले चाहिँ एउटा ठुलै पूजा राखेर होइन दिन रातैभरि 24 घन्टा चाहिँ भगवान्को आराधना गरेर गाउँ नै घेरेर त्यो जङ्गलै घेरेर चाहिँ उहाँहरूले पूजापाठ गरिसकेपछि त्यो चाहिँ छलावाले चाहिँ फेरि दुःख दिएन भन्ने चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर। साथीहरू, यो त थियो आजको निकै नै रहस्यपूर्ण र डरलाग्दो घटना। आजको घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हजुरहरूलाई हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ, भोइस मेसेज, टेक्स्ट मेसेज हजुरहरूले जसरी उचित हुन्छ त्यसरी नै पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।